nepalnews.com. News from Nepal as it happens.
सोमबार प्रकाशित दैनिक पत्रिकाहरूले देशको सुदूरपश्चिममा गएको बाढी पहिरो सम्बन्धमा प्राथमिकताका साथ समाचार छापेका छन्। कान्तिपुरका अनुसार सुदूरपश्चिमका विभिन्न ठाउँमा गरेर 24 जनाको मृत्यु भएको छ, जसमध्ये कैलालीमा 11, कञ्चनपुरमा 8 र डोटीमा 5 जनाको मृत्यु भएको छ। कान्तिपुरकै अर्को समाचार अनुसार बढी यौन साथी, असुरक्षित र कम उमेरमै यौन सम्पर्कका कारण युवतीहरूमा पाठेघर क्यान्सर हुने बढी सम्भावना रहन्छ। यता संस्कृतका विद्वान दिनेशराज पन्त र विष्णुराज आत्रेयको परिवारमा घरका सबैले संस्कृत भाषामा संवाद गर्ने गरेको बारे पनि कान्तिपुरले अर्को समाचार छापेको छ। गोर्खापत्रले इन्द्र जात्राका लागि सरकारले बजेट नदिँदा चर्केको विरोध प्रदर्शनका सम्बन्धमा आन्दोलनकारी र सरकारबीच भएको वार्ता सहमतिमा पुगेपछि आन्दोलन फिर्ता भएको बारे समाचार छापेको छ। गोर्खापत्रकै अर्को समाचार अनुसार सुर्खेत लाठी कोइलीकी सिर्जना विश्वकर्मा दलित समुदायबाट पहिलोपल्ट सेनाको सहायक सेनानी पदमा पुग्ने महिला हुनुभएको छ। सेनाले गत साल लिएको 31 जना महिला अधिकृतको खुला प्रतिस्पर्धामा उत्तीर्ण भएर करिब 15 महिना तालिम लिएपछि उहाँले आइतबार सहायक सेनानीको दर्जानी पाउनु भएको छ। अन्नपूर्ण पोस्टले एमाले महासचिव झलनाथ खनालले संसदीय व्यवस्था नमान्ने उद्घोष गर्नुभएको बारे समाचार छापेको छ। यसअघि प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहालको संसदीय व्यवस्था नमान्ने अभिव्यक्ति विवादास्पद भएको थियो। पूर्व राजा ज्ञानेन्द्र आत्मकथा लेख्ने तयारीमा रहेको नेपाल समाचार पत्रले जनाएको छ। उहाँले त्यसका लागि सामग्री संकलन गरिरहनु भएको छ। सोमबार प्रकाशित दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.